ल नमस्ते सम्पूर्ण साथीहरूलाई। आज भर्खरै कोशी प्रदेश लोकसेवा आयोगले सोधेको वन रक्षक अथवा सहायक स्तर तेस्रो तहको पदको लिखित परीक्षाको प्रश्न उत्तरको फिडब्याक सेसन अथवा यसको उत्तर खण्ड लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आशा छ तपाईहरु सबैजनालाई यो भिडियो एकदम धेरै उपयोगी हुनेछ भन्ने आशा लिएको छु र मैले कति पनि ढिला नगरी प्रश्नलाई उत्तरतिर चाहिँ प्रश्न उत्तरलाई चाहिँ छलफलतिर लाग्न चाहन्छु। प्रश्न नम्बर 1 मा छ, वन नर्सरीमा प्रयोग गरिने बढी प्रचलनमा रहेको पोलिथिन थैलीको स्ट्यान्डर्ड साइज कुन हो भन्दाखेरि 3.7 हो। यो सामान्यतः चाहिँ बहुवर्षीय र एक वर्षीय भन्ने हुन्छ। सामान्यतः एक वर्षको लागि चाहिँ 3.7 धेरै प्रयोग हुन्छ भने बहुवर्षीयमा चाहिँ 4.4 इन्टु 7 को प्रयोग हुन्छ है। अनि 2 मा छ, के अरे 2.5 इन्टु 2.5 को दरले 1 मिटरमा 1600 हुन्छ भने 2 मिटरमा चाहिँ 16 इन्टु 2 3200 हुन्छ यो। अनि 3 नम्बर प्रश्न नम्बर 3 मा छ, तलको मध्ये कुन प्रजातिको बिउको अंकुरण समय सबैभन्दा कम हुन्छ भन्दाखेरि सालको। मैले चाहिँ भर्खरै सञ्चालन गरेको कोशी प्रदेशको कमान्डो सेटको लगभग तपाईँको धेरै 50-52 भन्दा बढी प्रश्नहरू चाहिँ जस्ताको तस्तै फसेको छ। त्यसैले तपाईहरु पनि गण्डकी प्रदेशमा चाहिँ यस्तै कमान्डो क्लासहरू लिन चाहनुहुन्छ, एकदम विशेष सहुलियतका साथ कक्षा लिन चाहनुहुन्छ भने गण्डकी र लुम्बिनीको कक्षा सञ्चालन भइरहेको छ हामीसँग। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको कक्षा है, लुम्बिनी प्रदेश र गण्डकीको कक्षा लिनको लागि चाहिँ तपाईले 98 578 24 644 मा चाहिँ तपाईले व्हाट्सएपमा सम्पर्क गरी तपाईले यो क्लासमा जोइन हुन सक्नुहुन्छ। धेरै छोटो समयमा चाहिँ धेरै तरिकाले बुझ्ने गरी सरल र सहज भाषामा पढ्नको लागि चाहिँ तपाईले चाहिँ यो क्लासको लागि चाहिँ तपाईले सम्पर्क गर्न सक्नुहुन्छ है। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, आखेटो पार भन्नाले केलाई बुझिन्छ त भन्दाखेरि हेर्नु, आखेटो पार भनेको वन्यजन्तुको छाला पनि हो, वन्यजन्तुको सिङ पनि हो, वन्यजन्तुको हड्डी पनि हो हैन। तर यहाँ के भनेको छ, अब माथिका सबै भन्ने अप्सन दिएन हो, किन दिएन त भन्दाखेरि माथिका सबै भन्ने अप्सन नदिनु र यो डीले भनेको कुरा माथिका सबै भनेको डीले भनेको चाहिँ माथिका सबै हो है। त्यसको उत्तर चाहिँ डी हुन्छ, किनभने यसले सबै कुरालाई समावेश गरेर एकैपटक भनेको छ डीले। अनि प्रश्न नम्बर 5 मा छ, वन नियमावली 2079 अनुसार वन अतिक्रमण नियन्त्रण समितिको संयोजक को रहन्छ त भन्दाखेरि यसको संयोजक चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ है, प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ हुन्छ। यसको अध्यक्ष भनेको रहेछ, सरी अध्यक्ष भन्यो भने चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ, संयोजक चाहिँ डिभिजनल वन अधिकृत हुन्छ। यसको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ, संयोजक चाहिँ डिभिजनल वन अधिकृत हुन्छ। अनि प्रश्न नम्बर 6 मा रहेको छ, वन डढेलो पहाडी भेगमा कस्तो अवस्थामा छिटो फैलिन्छ त भन्दाखेरि तल फेदबाट चाहिँ टुप्पातिर जाने अवस्थामा चाहिँ छिटो फैलिन्छ। प्रश्न नम्बर 7 मा छ, राष्ट्रिय निकुञ्ज ऐन 2029 अनुसार कति प्रकारका घस्रने जातका वन्य जन्तुहरूलाई चाहिँ संरक्षित सूचीमा राखेको छ? 3 प्रकारकालाई चाहिँ कसलाई त भन्दाखेरि घडियाल है, घस्रनेको घडियाल गोही, अनि अर्को चाहिँ अजिङ्गर र सुनगोहरो। नेपालमा वन र वन्यजन्तुको संरक्षणमा सम्बन्धी प्रत्यक्ष कार्य नगर्ने संस्था कुन हो? यो केयुकेएल काठमाडौँ उपत्यका खानेपानी लिमिटेड हो। यो यसले चाहिँ वन्यजन्तुको हकमा चाहिँ काम गर्दैन है। अनि प्रश्न नम्बर 9 मा रहेको छ, तलका मध्ये कुन वनस्पतिलाई विदेश निकासी गर्न प्रतिबन्धित लगाएको? एकदम सजिलो सोधेको छ हेर्नु त तपाईँले, जस्तै 5 औलेसम्म कुटकी ओखरको बोक्रा हालिदिएको भए एकदम अप्ठ्यारो हुन्थ्यो, यो त एकदम सजिलो भइहाल्यो 5 औले। प्रश्न नम्बर 10 मा छ, नेपालमा पाइने तलका मध्ये कुन संरक्षित सरीसृप जीव होइन भन्दाखेरि मगरगोही। मगरगोही नेपालमा पाइन्छ, तर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ संरक्षित सरीसृपमा पर्ने तीनवटा प्रजातिभित्र पर्ने यो होइन। तीनवटा प्रजाति अजिङ्गर, घडियाल गोही र सुनगोहोरो हुन्। भनेपछि यो के अरे मगरगोही चाहिँ नेपालमा पाइने प्रजाति हो, तर कानुन अनुसार चाहिँ संरक्षित प्रजाति होइन यो। प्रश्न नम्बर 11 मा छ, नेपालमा वन्यजन्तुको एकमात्र अस्पताल कहाँ रहेको छ? चितवनको सौरामा। वन्यजन्तुको अस्पताल चाहिँ राष्ट्रिय निकुञ्ज सरी चिडियाखानामा पनि छ, त्यहाँ चिडियाखानाका वन्यजन्तुको उपचारको लागि, तर वन्यजन्तुको अस्पताल भनेर विशेष स्थापना भएको चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा हो है। तपाईहरुको यो प्रश्न सेटको चाहिँ की चाहिँ डी नम्बर डी की को चाहिँ छ यो हैन। तपाईहरुलाई चाहिँ अब एबिसिडी कुन कुन की परेको छ, तर प्रश्न उही हुन्, त्यही तल माथि मात्र राखेको, तपाईले करेक्सन गर्नुहोला सबैजनाले है।
प्रश्न नम्बर 12 मा छ, संरक्षित क्षेत्र बाहिर वन्यजन्तु संरक्षण सम्बन्धी जिम्मेवारी को हुन्छ? यो प्रश्न एकदम भयंकर कठिन प्रश्न हो। यो तपाईले चाहिँ मिलाउन यो मलाई जहाँसम्म लाग्छ धेरैले चाहिँ यो के अरे कन्फ्युज हुनुभयो, किनभने वन्यजन्तु आरक्षण र राष्ट्रिय निकुञ्ज आरक्षणमा कन्फ्युज हुने कुरा छैन, केही पनि छैन, यो त सिधै क्लियर भइहाल्यो। यसको उत्तर बी हो कि डी भन्ने कुरामा हो। अब जस्तै तपाईको कुनै पनि वन्यजन्तु संरक्षित क्षेत्रबाट अनियन्त्रित भए अथवा बौलाए, मान्छे खान पल्के, त्यस्तो भएर चाहिँ बाहिर निस्कियो भने त्यस्ता वन्यजन्तुलाई व्यवस्थापन गर्ने, नियन्त्रणमा लिने कर्तव्य चाहिँ सम्बन्धित अथवा नजिकको राष्ट्रिय निकुञ्ज आरक्षको पनि हो, हैन। तर सोझो भाषामा भन्दाखेरि चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिर रहेका वन्यजन्तु अथवा संरक्षित क्षेत्रभन्दा बाहिरको वन क्षेत्र भनेको डिभिजन वन कार्यालयको हो, स्वत हो। त्यो डिभिजन वन कार्यालयको कार्यक्षेत्रभित्र पर्ने वन्यजन्तुहरूको चाहिँ रेखदेख गर्ने, संरक्षण गर्ने र व्यवस्थापन गर्ने जिम्मा चाहिँ यो अर्थमा चाहिँ डिभिजनल वन कार्यालयको हो। तपाईँले गलत लाउनुभयो सर नभन्नु होला तपाईँले, मैले यदि म परीक्षा दिन गएको हो भने यही लाउँथेँ, किनभने यो लजिक, यो सामान्य लजिकले सोधेको प्रश्न हो। तपाईँले त्यति धेरै अर्को लजिकले ठुलो लजिक अलि बृहत तरिकाले सोच्दा माथिका सबै पनि हुन्छ, तर तपाईँलाई चाहिँ यो 100% तपाईँलाई यो डिभिजन वन कार्यालय भनेर सोध्यो यो प्रश्न है। एनटिएनसी को प्रारूप के हो भनेको चाहिँ National Trust for Nature Conservation हो यसको प्रारूप चाहिँ। यो पनि हामीले क्लासमा छलफल गरेकै थियौँ, धेरै प्रश्नहरू छलफल गरेको प्रश्नहरूबाट आएछ। प्रश्न नम्बर 14 मा छ, निजी वन दर्ता गर्ने अधिकार कसलाई रहेको हुन्छ? निजी वन दर्ता गर्ने अधिकार चाहिँ सम्बन्धित स्थानीय तहलाई हुन्छ, हैन। सम्बन्धित स्थानीय तहले चाहिँ निजी वन दर्ता गर्छ, तर के हुन्छ भने डिभिजन वन अधिकृतले के गर्छ? सिफारिस गर्छ, मालपोत कार्यालयले चाहिँ नक्सा निकालिदिन्छ, तर दर्ता गर्ने अधिकार चाहिँ कसलाई हुन्छ त भन्दाखेरि स्थानीय तहलाई, सम्बन्धित स्थानीय तहलाई। प्रश्न नम्बर 15 मा छ, साझेदारी वनबाट उत्पादित काठ दाउराको बाँडफाँड कसरी गरिन्छ? साझेदारी वनबाट चाहिँ उत्पादित काठ दाउराको बाँडफाँड चाहिँ यो ए को गलत छ, बी को पनि गलत छ, हैन। सी को के छ भने समूहलाई 70% दिइन्छ, हैन। समूहलाई 70% दिने र बाँकी भएको 30% चाहिँ के गर्ने त भन्दाखेरि सरकारले अथवा डिभिजन वन कार्यालयले चाहिँ के गर्छ, लिलाम बिक्री गर्नको लागि छुट्याइन्छ। प्रश्न नम्बर 16 मा छ, सामुदायिक वन क्षेत्रको स्वामित्व कसको हुन्छ? सङ्घीय सरकारको हुन्छ सामुदायिक वनको, हैन। सामुदायिक वन क्षेत्र भनेको राष्ट्रिय वनको भाग हो, त्यसैले राष्ट्रिय वनको स्वामित्व चाहिँ नेपाल सरकारको हुन्छ। नेपाल सरकार भनेकै सङ्घीय सरकार हो। प्रश्न नम्बर 17 मा छ, सामुदायिक वन उपभोक्ता समितिको गठन गर्दा कति प्रतिशत महिलालाई सहभागी गराउनुपर्छ? 50%। मुख्य पदमा पनि 50% महिला, मुख्य पदमा एकजना महिला भनेको 50% हुन्छ, दुईजनामा एकजना महिला भएपछि 50-50, समग्र कार्य समितिमा पनि 50%। 18 मा छ, कोशी प्रदेशको वन क्षेत्र हेर्ने विभागीय मन्त्रालयको नाम के हो? पर्यटन वन तथा वातावरण मन्त्रालय हो है, पर्यटन वन तथा वातावरण मन्त्रालय हो। अनि प्रश्न नम्बर 19 मा छ, कोशी प्रदेशमा दुईवटा डिभिजन वन कार्यालय भएको जिल्ला तलको मध्ये कुन हो? उदयपुरमा चाहिँ दुईवटा डिभिजन वन कार्यालय छ कोशी प्रदेशमा। अनि प्रश्न नम्बर 20 मा छ, टाढाबाट हेरेर वयस्क हात्तीको भाले वा पोथीलाई कसरी छुट्याउने? दारा हेरेर चिन्ने। अब जस्तै तपाईँले कान हेर्नको लागि तपाईँले सम्भव कान हेरेर चिन्न सकिँदैन, पुच्छर हेरेर सकिन्न, खुट्टा हेरेर सकिन्न, दारा हेर्ने, दारा हात्ती दारा छ भने चाहिँ भाले या पोथी चिनिन्छ है। यो यसको चाहिँ ए भयो। अनि प्रश्न नम्बर 21 मा छ, डिभिजनल वन अधिकृत पदमा कुन तहको कर्मचारी हुन्छ त? अधिकृत स्तर 9 र 10, यो भनेको उपसचिव हो है। अधिकृत स्तर 9 र 10 चाहिँ डिब हुने व्यवस्था रहेको छ। अब प्रश्न नम्बर 12 मा छ, कोशी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भन्दाखेरि 15वटा 14वटा जिल्ला छन्। उदयपुरमा चाहिँ दुईवटा डिभिजन छन्, त्यसैले चाहिँ 15वटा भए। अनि प्रश्न नम्बर 23 मा छ, वन ऐन अनुसार तलको मध्ये कुन चाहिँ वन पैदावार होइन भन्दाखेरि यो चाहिँ खनिज चाहिँ वन पैदावार होइन है। मैले यो धेरै जस्तो चाहिँ मेरो कमान्डो सेटमा भिडियो हेर्ने साथीहरूले चाहिँ अहिले तपाईँले कोशीको लागि पनि तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्नको लागि गर्नुहोला। मैले यो प्रश्न चाहिँ तपाईँ युट्युबमा पनि राखेको छु, के राखेको छु भने तलको मध्ये कुन चाहिँ वन पैदावार होइन त भन्दाखेरि यो खनिजजन्य जुनसुकै प्रकारको पनि खनिजजन्य पदार्थ चाहिँ वन पैदावार होइन भनेको छु हैन। यो जुनसुकै प्रकारको पनि खनिजजन्य पदार्थ चाहिँ वन पैदावार होइन है। अब प्रश्न नम्बर 24 मा रहेको छ, कोशी टप्पु वन्यजन्तु आरक्षण। कोशी टप्पु वन्यजन्तु आरक्षणको व्यवस्थापन कुन सरकारले गर्छ त भन्दाखेरि सङ्घीय सरकारले गर्छ, किनभने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चाहिँ सङ्घीय सरकार मातहतको कार्यालय हो। त्यसैले गेम स्काउटहरू अथवा चाहिँ गेम स्काउटहरू, सिनियर गेम स्काउटहरू प्रदेशले खुल्दैन, यसको लोकसेवा चाहिँ केन्द्रीय लोकसेवा आयोगले खोल्छ। किनभने त भन्दाखेरि यो चाहिँ सङ्घीय सरकारको मातहतको रहेको कार्यालय हो भन्ने कुरा सम्झिनु पर्यो। अनि प्रश्न नम्बर 25 मा छ, नेपालमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन्? 24वटा डिभिजन वन कार्यालयहरू रहेका छन् है नेपालमा। फेरि सरी 24 84 के 84वटा है। प्रश्न नम्बर 26 मा छ, कोशी प्रदेशको वन ऐन 2077 अनुसार वन संरक्षण क्षेत्रको कार्ययोजनाको स्वीकृति कसले गर्छ त भन्दाखेरि यो चाहिँ प्रदेश निर्देशकले गर्छ। डिभिजनल वन अधिकृतले कार्ययोजना बनाउँछ, प्रदेश वन निर्देशकले चाहिँ स्वीकृत गर्छ है। अनि प्रश्न नम्बर 27 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कतिवटा चरा संरक्षित वन्यजन्तुको सूचीमा रहेका छन्? कतिवटा चरा छन् त भन्दाखेरि 9वटा चरा रहेका छन् है, 9वटा चरा छन्। अनि प्रश्न नम्बर 28 मा छ, प्रदेश निजामती कर्मचारीले आधा दिन पनि लिन पाउने विधा कुन हो भन्दाखेरि यो चाहिँ भइपरि आउने र पर्व विधा हो हैन, भइपरि आउने र पर्व विधा हो। यो प्रश्न चाहिँ हिजो साँझ मात्रै हाम्रो ग्रुपमा चाहिँ मैले तपाईँलाई छलफल गराइदिएको थिएँ है। यो कुरा चाहिँ हिजो साँझको ग्रुपमा जो जोइन हुनुभएको थियो तपाईँले यो प्रश्न चाहिँ बिगार्नु भएको छैन। प्रदेश निजामती सेवा ऐन 2079 अनुसार नियुक्ति पाएको चाहिँ प्रदेश निजामती सेवा अन्तर्गतको प्रदेश सचिवको पदावधि चाहिँ 5 वर्षको हुन्छ है। प्रदेश सचिवको पदावधि चाहिँ 5 वर्षको हुन्छ। अनि प्रश्न नम्बर 30 मा छ, प्रदेश निजामती सेवा ऐन 2029 को कति दफामा समान तहमा प्रतिस्पर्धा गर्न नपाउने व्यवस्था रहेको छ भन्दाखेरि चाहिँ दफा 9 मा है। दफा 9 मा चाहिँ समान तहमा चाहिँ प्रतिस्पर्धा गर्न नपाउने व्यवस्था रहेको छ है। समान तहमा चाहिँ प्रतिस्पर्धा गर्न नपाउने व्यवस्था रहेको छ। तपाईले यसलाई चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ। यसमा पनि यही हेर्नुहोस्, यसमा यो समान तहमा प्रतिस्पर्धा गर्न नपाउने अथवा उम्मेद्वार हुन नपाउने दफा 9 मा रहेको छ यो है। भने अर्को छ प्रश्न, अर्को प्रश्न छ तपाईको 31 मा विक्रम सम्वत 2073 मा कोशी टप्पु वन्यजन्तुबाट चाहिँ 13 वटा अर्ना चाहिँ कुन निकुञ्जमा ल्याएको थियो त भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्जमा ल्यायो हो, तर त्यहाँ मरिसक्यो छैनन् चितवन राष्ट्रिय निकुञ्ज। त्यहाँ यो चाहिँ स्थानान्तरण त गर्यो तर विविध कारणले चाहिँ त्यहाँ हुर्किन सकेनन्, मरिसक्यो सबै। अहिले चितवनमा कति छन् भने कति पनि छैनन्, त्यो अर्ना सबै मरिसक्यो। प्रश्न नम्बर 32 मा छ, कोशी प्रदेशमा रहेको विशेष प्रकारको सिमसारयुक्त जलथल वन कुन जिल्लामा रहेको छ भनेर छ। अब हेर्नुहोस्, यो कोशी प्रदेशमा रहेको विशेष प्रकारको सिमसारयुक्त जलथल वन कुन प्रदेशमा कुन जिल्लामा रहेको छ? सुनसरी जिल्लामा रहेको छ। यो त्यही कोशी प्रदेशलाई भनेको, यो कोशी टप्पु वन्यजन्तु आरक्षणलाई भनेको यो। यसमा धेरैजना झुक्किने कुरा, मोरङमा पनि सिमसार त छ होइन, तर त्यो वन चाहिँ एकदम विशेष। अब त्यो कोशी टप्पुमा त वनै छ नि त, वन भएर त त्यहाँ विभिन्न प्रकारका वन्यजन्तुहरू छन्। कोशी टप्पुको धेरै जस्तो चाहिँ क्षेत्र चाहिँ सिमसारयुक्त छ। यो झुक्काउनलाई राखेको तपाईँले है। यसको उत्तर मोरङ अरू जिल्ला भनेर त यो सुनसरी भनेको कोशी टप्पु पर्ने भएर त्यही हो। प्रश्न नम्बर 33 मा छ, तीनजुरे मिर्के जलजले क्षेत्रको प्रमुख प्रजाति तलको मध्ये कुन हो? लाली गुराँस हो हैन। 34 मा छ, कोशी प्रदेशको सालको वनमा पाइने प्रमुख सहायक प्रजाति कुन हो? सालसँग चाहिँ एकदम धेरै पाइने भनेको साज अथवा असना हो। अब यो खयर र सिसौ चाहिँ खोला किनारमा, नदी किनारमा पाइन्छन् हैन। प्रश्न नम्बर 35 मा छ, क्यान्सर रोगको उपचारमा प्रयोग हुने औषधि उत्पादनमा कुन जडीबुटीबाट निस्कने सारतत्व प्रयोग हुन्छ? लोट सल्लाहबाट निस्किन्छ यो ट्याक्सोल। यो पनि हिजो साँझ छलफल गरेका थियौँ हामीले क्लासमा हैन। अब यो प्रश्न 36 मा छ, शल्यपीर भन्नाले के? शल्यपीर भनेको सल्लाहको पात है, सल्लाहको पातबाट चाहिँ निकालिन्छ। यो शल्यपीर भनेको चाहिँ सल्लाहको पातबाट निकालिन्छ। खोटे सल्लाह भए पनि जे नि सल्लाहको पातबाट निकालिने। सल्लाहको खोटोलाई खोटो भनिहाल्छ, सालको खोटोलाई गमर भन्छ यसलाई हैन। सल्लाहको दियालो भएको पातबाट निस्किन्छ शल्यपीर भन्ने। प्रश्न नम्बर 37 मा छ, नेपालको आर्थिक विकासका लागि प्राथमिकीकरण गरिएका जडीबुटीहरू कति प्रकारका छन्? यो 34 प्रकारका छ, 34 वटा छन् हैन। यो 34 वटा छन्। यो पछि थप्या छ, पहिले 30 बाट चाहिँ कति हटा छ, कति थपेर चाहिँ 34 बनाएको छ। अनि प्रश्न नम्बर 38 मा छ, तल दिएको सूचीबाट औषधीय काठ प्रजातिको छनौट गर्नुहोस्। औषधीय काठ तलको मध्ये कुन हो? हेर्नुहोस् त, औषधीय काठ कुन हो? विजय साल हो यो है, विजय साल हो। विजय सालको चाहिँ जस्तै तपाईँको पानीमा चाहिँ विजय सालको लोटा बनाउने, ओमखाराहरू बनाउने, त्यसमा चाहिँ पानी राख्ने, अनि त्यो खाँदाखेरि ढाडको धेरै रोगको चाहिँ निको हुन्छ भन्ने चाहिँ विजय साल हो यो। अनि प्रश्न नम्बर 39 मा छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन गर्ने उद्देश्यले स्थापित अन्तर्राष्ट्रिय सन्धि कुन हो? हेर्नु त, सङ्कटापन्न भनेको साइटिस हो हैन, साइटिस हो। भने अर्को, आफ्नो क्षेत्रभित्र घटेका घटनाहरूलाई आफूभन्दा माथिल्लो निकायलाई जानकारी गराउने कार्यलाई के भनिन्छ? जाहेरी भनिन्छ। जाहेर गर्ने भनेको आफ्नो तलको घटना सबै माथिल्लो निकायलाई चाहिँ जाहेर गर्ने। 41 मा छ, वनको गस्ती गर्ने उपयुक्त समय कुन हो त भन्दाखेरि रात परेको बेलामा। 24 घण्टा पनि गस्ती गरिराख्ने कुरा हुँदैन, 12 घण्टा तोकेर झन् हुँदै हुँदैन, मध्याह्न घाम लागेको बेला गस्ती हुँदैन। यसको उत्तर चाहिँ यहाँको सबैभन्दा उत्तम उत्तर भनेको चाहिँ रात परेको बेलामा गर्ने। सामान्यतया चोरी निकासी चाहिँ राति मान्छे सबै सुत्छन् भनेर चाहिँ त्यस्तो बेलामा चाहिँ तस्करहरू चाहिँ बढी सक्रिय हुन्छन् कि। अनि प्रश्न नम्बर 42 मा छ, कानुन त वनको गस्ती गर्दा के के गर्न सकिन्छ त भन्दाखेरि गोली हान्न सकिँदैन, आराले रुख काट्न सकिँदैन, कुटपिट गर्न सकिँदैन। गस्ती गर्दा चाहिँ सोधपुछ गर्ने कि, जस्तै के सोधपुछ गर्ने त, गस्ती जाँदाखेरि त्यहाँ वरिपरि बस्ती हुन्छ, मान्छे हुन्छ, त्यहाँ यहाँ राति तस्करी आउँछ कि नै, तपाईँले रुख काटेको सुन्नुहुन्छ कि नै, कतै बन्दुक पड्केको आवाज सुन्नुहुन्छ कि नै, त्यहाँ सोधपुछ गर्न सकिन्छ भनेको हो यो। अनि प्रश्न नम्बर 43 मा छ, प्रचार प्रसारको कुन तरिकामा प्रत्यक्ष दोहोरो सञ्चार हुँदैन भन्दाखेरि रेडियोमा पनि हुँदैन, टेलिभिजनमा पनि हुँदैन। यसको उत्तर चाहिँ ए र बी दुवै हो, अन्तर्वार्तामा हुन्छ दोहोरो सञ्चार भनेको चाहिँ। अनि प्रश्न नम्बर 44 मा छ, तलका मध्ये कुन वन सम्बन्धी चेतनामूलक कार्यक्रम होइन भनेको छ हैन। यो चाहिँ अब यहाँ दिएको मध्ये चाहिँ बैठक, भेला र साधारण सभा चाहिँ एउटा क्षणिक समय हुन्छ, उनीहरूको जस्तै उद्देश्य हुन्छ के को लागि बैठक बस्ने भन्ने हुन्छ हैन। त्यो अनुसारले चाहिँ यिनीहरूले चाहिँ गर्ने काम चाहिँ अब चेतनामूलक भएन कि, किनभने त्यो बैठक, भेला, साधारण सभा भनेको सामुदायिक वनको चाहिँ नियमित कार्य हो, त्यो जसरी पनि गर्नुपर्छ भन्ने हो। त्यो उनीहरूको चाहिँ आफ्नो व्यक्तिगत काम हो नि त, सामूहिक काम हो। त्यसैले यो चाहिँ चेतनामूलक हुँदैन। त्यो जस्तै तपाईँको बैठकको निर्णय सबैलाई सुनाइँदैन, आफ्नो समूह बाहेक, भेला आफ्नो समूह बाहेक अन्तको लागि बोलाइन्न, साधारण सभा आफ्नो समूहको लागि मात्रै हुन्छ भने ए र बी त होल नेपालभरि जति पनि छन् सबैका प्रचार प्रसार हुने भए। यसलाई यो त सजिलो छ, धेरैले कतिले अब तपाईँले चाहिँ बाहिर युट्युबमा दुनियाँ साथीले चाहिँ कसैले के कसैले के भन्ला यो नझुक्किनु होला, यो कुरामा क्लियर छ। यसमा जैव विविधता तथा वन वातावरणको पोस्टर पम्पलेट यो त होल नेपालभरि, नेपाल लगायत विश्वभरि दुनियाँले प्रचार प्रसार, दुनियाँले जसले पनि हेर्न पाउँछ, जसले पनि पढ्न पाउँछ यो। अनि रेडियो टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम पनि यो संसारभरि जता पनि सुन्न पाइयो, तर सामुदायिक वनको भेला त आफ्नो समूह बाहेक बाहिर जाँदैन हो। त्यसैले यो त प्रचार प्रसारमूलक होइन, चेतनामूलक पनि होइन। यो जिम्मेवारी हो क्या समूहको। प्रश्न नम्बर 45 मा छ, प्रश्न नम्बर 45 मा छ, साक्षरता कम भएको गाउँमा वन संरक्षण तथा प्रचार प्रसारको सबैभन्दा प्रभावकारी तरिका कुन हो भन्दाखेरि हेर्नुहोस्, अब यो रेडियो हो, किनभने पुस्तक के अरे साक्षरता कम भएको ठाउँमा पुस्तक काम छैन, अब भिडियो मिटिङ झन् कसरी भिडियो मिटिङ काम हुन्छ, काम हुँदैन हैन। त्यसैले यसको उत्तर चाहिँ रेडियो कार्यक्रम नै हो। प्रश्न नम्बर 46 मा छ, कार्यशाला गोष्ठीको प्रमुख फाइदा के हो भन्दाखेरि ज्ञान तथा सिपको आदान प्रदान। गोष्ठी भनेकै ज्ञान सिपको आदान प्रदान गर्ने ठाउँ हो यो। यो भत्ताको प्राप्ति भनेको यस्ता चाहिँ नि डाइरेक्ट एकदम सङ्कीर्ण सोच भए मान्छेले भत्ता पनि पाइन्छ नि टिक लगाउने, तर कार्यशाला गोष्ठीको उद्देश्य चाहिँ भत्ता पाउनु होइन है, ज्ञान र सिपको आपसी आदान प्रदान हो। प्रश्न नम्बर 47 मा छ, नेपालमा साइटिस महासन्धिको कार्यान्वयनको लागि वन्यजन्तुको व्यवस्थापन निकाय, वन्यजन्तुको लागि व्यवस्थापन निकाय राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वन्यजन्तुको लागि वैज्ञानिक निकाय चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चाहिँ प्राकृतिक विज्ञान सङ्ग्रहालय। यसको उत्तर चाहिँ के हुन्छ? सी हुन्छ, व्यवस्थापन निकाय भनेको छ, वैज्ञानिक निकाय भनेको छैन। प्रश्न नम्बर 48 मा छ, अदालतमा मुद्दा दायर गर्नु अघि कसको राय लिनुपर्छ? सरकारी वकिलको राय लिनुपर्छ है, सरकारी वकिलको राय लिनुपर्छ। मैले तपाईँलाई क्लासमा धेरै पटक भनेको कुरा हो यो, पढ्दाखेरि पनि हैन, कतिले चाहिँ मिलाउनु भयो होला, मलाई जहाँसम्म लाग्छ यो सबै छलफल गरेका र पढेका विषय मात्रै छन्, यहाँ नयाँ केही छैन।
प्रश्न नम्बर 49 मा छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अनुसार अपराध अनुसन्धानको क्रममा अभियुक्तलाई कति दिनसम्म हिरासतमा राख्न सक्ने व्यवस्था रहेको छ भन्दाखेरि 90 दिनसम्म, राष्ट्रिय निकुञ्ज ऐन अनुसार 45 दिनसम्म, वन ऐन अनुसार चाहिँ 25 दिनसम्म। अब यो बाँकी 35 चाहिँ फाल्टु भयो, केही दिन होइन यो। 35 दिन चाहिँ सामुदायिक वन फिर्ता लिने निर्णय चित्त नबुझेपछि उजुरी गर्ने हो यो माथिल्लो निकायमा। 50 मा छ, नेपाल कहिलेदेखि रामसारमा सन्धिको पक्ष राष्ट्र भएको हो? 17 अप्रिल 1988 मा है। अनि प्रश्न नम्बर 51 मा छ, घाइते अवस्थामा फेला परेको अभियुक्तलाई के गर्ने त भन्दाखेरि तुरुन्तै प्राथमिक उपचार गर्नको लागि अस्पताल सबैभन्दा पहिला चाहिँ प्राथमिक उपचार गरी अस्पताल लैजाने, अरू सबै कुरा पछि हुन्छ। प्रश्न नम्बर 52 मा छ, कसुरको सिलसिलामा पक्राउ परेको व्यक्तिलाई बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष, कति समयभित्र भनेको चाहिँ तपाईँको हेर्नुहोस् त 24 घण्टाभित्र, 24 घण्टाभित्र लग्न पर्यो है। 24 घण्टा बढीमा चाहिँ 24 घण्टा, त्योभन्दा अगाडि लग्न पर्यो कि। प्रश्न नम्बर 43 मा छ, हिरासत व्यवस्थापनको लक्षित वर्ग तलको मध्ये कुन हो? हिरासत व्यवस्थापनको चाहिँ लक्षित वर्ग वन कर्मचारी। अब यहाँ नागरिकले गर्ने कुरा भएन, अभियुक्तले आफै व्यवस्थापन गर्ने कुरा भएन, उपभोक्ताले गर्दैन। एकदम सजिलो छ यो प्रश्न त। प्रश्न नम्बर 54 मा छ, रुखको उचाइ हाइट नाप्न प्रयोग गरिने उपकरण तलको मध्ये कुन होइन त भन्दाखेरि डेन्ड्रोमिटर होइन। अब डेन्ड्रो किनभने क्लिनोमिटर पनि हो, एभरेज लेभल पनि हो, भर्टेक्स पनि हो। प्रश्न नम्बर 55 मा छ, चिरान काठको आयतनलाई गोलिया काठको आयतनमा परिणत गर्नको लागि चाहिँ कतिले गुणान गर्नुपर्छ त भन्दाखेरि 1.4 ले चाहिँ गुणान गर्नुपर्छ। यो चाहिँ 1.4 ले गुणान गर्नुपर्छ यो। प्रश्न नम्बर 56 मा छ, रुखको छपन गर्दा तयार गर्ने ब्लेजको आकार कति हुन्छ? 6 इन्च इन्टु 6 इन्च, 6 इन्ची इन्टु 6 इन्ची यो भयो यसको। प्रश्न नम्बर 57 मा छ, खैर प्रजातिको जरालाई कसरी मापन गरिन्छ? तौलोको आधारमा है। खैर चाहिँ तौलोको आधारमा हुन्छ, सालको चाहिँ गोटाको आधारमा हुन्छ। भने प्रश्न नम्बर 58 मा छ, वन पैदा ओसार पसार गर्दा डिभिजन वन कार्यालयबाट जारी गरिने कागजलाई के भनिन्छ? छोट पुर्जी भनिन्छ। ओसार पसार गर्दाखेरि चाहिँ प्रदान गर्ने कागजलाई चाहिँ छोट पुर्जी। छोट पुर्जीलाई मैले तपाईँलाई क्लासमा भनेको थिएँ, ओसार पसार कागज पनि भनिन्छ, स्थानान्तरण पुर्जी पनि भनिन्छ, छोट पुर्जी पनि भनिन्छ भनेर। अब प्रश्न नम्बर 59 मा छ, वन पैदारको ओसार पसारको अनुमति अनुसारको सिल गर्ने कार्य कसले गर्छ त भन्दाखेरि सिल गर्ने कार्य चाहिँ सहायक वन अधिकृतले गर्छ है। सहायक वन अधिकृतले, डिभिजनल वन तोकिएको वन अधिकृतले के अरे हेर्नुहोस्, यो प्रश्न त अलि घुमायो यहाँ है, हेर्नुहोस्, डिभिजनल वन अधिकृतले होइन, यो होइन। अनि अब सहायक वन अधिकृतले पनि होइन, सब डिभिजन वन अधिकृतले पनि होइन। हो, यसको सही उत्तर भनेको के हो? तोकिएको वन अधिकृतले हो। अब डिभिजन वन अधिकृत जसलाई तोक्छ त्यसले गर्ने हो, पहिल्यै चाहिँ यसैले सिल गर्ने भन्ने हुँदैन हैन। यो त सहायक डिभिजनल वन अधिकृत भनेको छ, त्यो हुने कुरा भएन, सब डिभिजनको होइन। यो चाहिँ सिल भनेर चाहिँ मैले तपाईँलाई क्लासमा बारम्बार भनेको थियो, टाँचा अरू बिमारका सब के अरू गरे पनि, जस्तै तपाईँको चाहिँ अरूले गरे पनि यो सिल गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि सब डिभिजनल वन अधिकृतले, तोकिएको डिभिजनल वन अधिकृतले, सरी यहाँ सब डिभिजन रहेछ है, फेरि यसमा यहाँ सब डिभिजन रहेछ, यो हेर्नु त यसमा हो, यो चाहिँ यो सिल गर्ने काम चाहिँ यहाँ हेर्नुहोस्, यो सब डिभिजन वन अधिकृतले। अब यो दुईटा मध्येमा चाहिँ कन्फ्युज भयो के, एउटा यो भयो अर्को यो भयो है। हो, यो मध्येमा चाहिँ अब सब डिभिजनले भनेको मतलब चाहिँ सब डिभिजन वन कार्यालयको प्रमुखले चाहिँ गर्छ सिल है। यो त क्लियर छ, यो कुरा त केही समस्या छैन, यो तोकिएको होइन। म यो सब डिभिजन देखाइदिनु, सब डिभिजन वन कार्यालयको प्रमुखले चाहिँ सिल गर्छ। यो चाहिँ अधिकृतले गर्न पनि सक्छ अथवा रेन्जर सरले गर्न पनि सक्छ अथवा सब डिभिजन वनको प्रमुखले। अनि अर्को छ, अनि यो प्रश्न चाहिँ तपाईँको अब हेर्नुहोस्, अब 59 को के हुन्छ भने कहिलेकाहीँ फेरि यो सिल गर्नको लागि चाहिँ डिभिजनल वन अधिकृतले सब डिभिजन, त्यही सब डिभिजनको अधिकृतलाई चाहिँ नतोकेर डिभिजनको अर्को कुनै अधिकृतलाई खटाउन पनि सक्छ फेरि सिलको लागि। हो त्यसैले यो प्रश्न चाहिँ एकदम कन्फ्युज छ यो। जस्तै तोकिएको वन अधिकृतले भनेको मतलब डिभिजन वन अधिकृतले चाहिँ त्यही सब डिभिजनको अधिकृतलाई तोक्न पनि सक्छ, अर्को बाहिरको अधिकृतलाई चाहिँ तोक्न पनि सक्छ फेरि त्यो सिल गर्नको लागि।
है। यो कुरा चाहिँ क्लियर हुन पर्छ क्या यो यसको लागि चाहिँ। त्यसैले तर अहिले चाहिँ तपाईँले टिक लाउने भनेको चाहिँ तपाईँको यो सब डिभिजन अधिकृतले नै हो यो। अनि प्रश्न नम्बर 60 मा छ, रुख कटान पश्चात उत्पादन भएको वन पैदालाई कहाँ राख्नु पर्दछ त भन्दाखेरि घाटगद्दीमा राख्न पर्दछ, घाटगद्दीमा राख्न पर्दछ भनेको छ। हो त्यसैले अब यो प्रश्नहरू तपाईँले कति मिलाउनु भयो, प्रश्न अब त्यति धेरै कठिन त छैन, प्रश्न लगभग धेरै जस्तो त सजिलै छ हैन, जति मिलाउनु भयो मिलाउनु भयो। अब तपाईँले हाम्रो कमान्डो क्लासको, हाम्रो क्लासबाट चाहिँ धेरै प्रश्नहरू फँसेका छन्, तपाईँलाई पनि यस्तै क्लासहरूको आवश्यक छ भने अथवा आवश्यक पर्छ भने चाहिँ तपाईँले चाहिँ 98 578 हैन 24 644 मा चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो च्यानलमा अरू धेरै ठाउँ नम्बरहरू, सम्पर्क नम्बरहरू छ। सबैको परीक्षा चाहिँ राम्रो भयो होला भन्ने अपेक्षा लिएको छु। तपाईँहरू सबैको जो परीक्षा चाहिँ सोचे जस्तै होस्, भएको होस्, अथवा चाहिँ तपाईँ सबैजनाको जति हुनुहुन्छ तपाईँले मेहनत गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, तपाईँहरू सबैजनाको नाम निस्कियोस् भन्ने कामना गर्दछु। र यो च्यानललाई चाहिँ अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ अझै पनि अब म वन रक्षकमा लागिहालेँ, म जागिर नखाइ छोड्दिनँ भन्ने खालको छ, अलिकति केही गाइडेन्स अथवा चाहिँ केही निर्देशनात्मक केही कुराहरू चाहिँ तपाईँलाई आवश्यक पर्छ भने क्लासमा जोडिनुहोस्। यहाँ धेरै प्रश्नहरू अभ्यास हुन्छ, धेरै क्लासहरू हुन्छ भन्दै अब फेरि पुनः अर्को भिडियो गण्डकीको भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते, सबैजनालाई धन्यवाद। हाम्रो भेट पुनः अर्को भिडियोमा हुनेछ।